स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
राजसभाका सभापति रवि लामिछाने सहित जोडिएको पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा थुनछेक बहस आज पनि जारी रहने। आज बुधबार पुरै सरकारी वकिलहरूको बहस चल्ने। बिहिबार पीडितका पक्षबाट बहस सकिए शुक्रबार प्रतिवादीका तर्फबाट वकिलहरूले बहस गर्ने। शुक्रबार जवाबी बहस सकिए सोही दिन आदेश आउने सम्भावना। प्रतिवादीका तर्फबाट 20 भन्दा बढी वकिल, सरकारी वकिल र पीडित पक्षका वकिल 16 जना। पोखराको सूर्यदर्शन सहकारी ठगी सम्बन्धी थुनछेक बहस चल्दै गर्दा कास्की जिल्ला अदालतको इजलासमै रुवाबासी। सरकारी वकिलले बहस गरिरहँदा प्रतिवादी मध्येका कृष्णबहादुर गुरुङले आफूले यही मर्ने अभिव्यक्ति दिएपछि रुवाबासी चल्यो। 80 वर्षीय उनले इजलासमा यस्तो बताएपछि अवस्था असहज भएर बहस नै केही समय स्थगित गरिएको जानकारी। आज 12औं राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाइँदै जागरुक युवा अभियान नेपालको आयोजनामा दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना गरी नेपाली टोपी हाम्रो पहिचान भन्ने नाराका साथ युवाले दिवस मनाउँदै यस अवसरमा आज पाटन दरबार क्षेत्रमा आयोजना गरिएको विशेष कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे लगायतको सहभागिता रहने। ग्रेगोरियन पात्रो अनुसार आजदेखि नयाँ वर्ष इस्वी सम्वत 2025 सुरु। जिसस क्राइस्टलाई फाँसी दिएपछि इस्वी सम्वतको सुरुवात भएको मान्यता। केही समयदेखि विदेशी पर्यटकको भिडभाड हुने काठमाडौँको ठमेल, बौद्ध, पोखरा, सौराहा, लुम्बिनी लगायतका स्थानमा न्यू इयर इभका नाममा यो सम्वत मनाइने परम्परा। मेलम्ची खानेपानी आयोजनाको विकल्पका रूपमा रहेको सिस्नेरी खानेपानी आयोजनाको विस्तृत आयोजना प्रतिवेदन DPR बनाउन सुरु। आयोजनाको सम्भाव्यता अध्ययन सकिएर विस्तृत आयोजनाको काम अघि बढाइएको काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक डाक्टर सञ्जीव विक्रम राणाद्वारा जानकारी। काठमाडौँ उपत्यकाको जनसङ्ख्या बढ्दै जाँदा मेलम्चीको पानी मात्रै पर्याप्त नहुने भएकाले नयाँ विकल्पमा काम सुरु गरिएको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढायो। गैराती 12 बजेदेखि नयाँ मूल्य सूची कायम। पेट्रोलमा प्रति लिटर 1 रुपियाँ र डिजेलमा प्रति लिटर 2 रुपियाँ बढ्यो। हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ काठमाडौँका लागि प्रति किलो लिटर अमेरिकी डलर 15 का दरले घटाइयो। खाना पकाउने ग्यासको मूल्य भने हाललाई यथावत राखिएको निगमको भनाई। हुम्लाको सर्केगाड गाउँपालिकाका तत्कालीन अध्यक्ष कृष्ण रोकाया भ्रष्टाचार मुद्दामा दोषी ठहर। स्वार्थ बाझिने गरी कृषि अनुदान लिएर भ्रष्टाचार गरेको आरोप। 2 वर्ष कैद सजाय तोक्दै 9,75,000 रुपियाँ असुल्नु पर्ने र त्यति नै जरिवाना हुनुपर्ने फैसला। उपाध्यक्ष जोशी धामीले पाइन् सफाई। मुलुकमा समृद्धिको नयाँ अभियान चलाउने सपना बोकेर कुदिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। देशमा स्थिरता कायम गर्न र देश विकासका लागि आफू जनता माझ आएको उल्लेख। भ्रष्टाचार, बेथिति, अराजकता फालेर मुलुकमा सामाजिक न्यायको झण्डा उठाउने आफ्नो प्रयासलाई एक थरीका मानिसले मन नपराएको जिकिर। प्रधानमन्त्रीबाट हट्नु पर्दाको पीडा र छटपटीमा पुष्पकमल दाहाल प्रचण्ड रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। कमजोर पार्टीले बलिया शक्तिमाथि शासन गर्न खोजेकाले नयाँ कङ्ग्रेससँग सत्ता सहकार्य गर्नु परेको उल्लेख। आगामी चुनावपछि कमजोर शक्तिको शासन अन्त्य हुने टिप्पणी। सर्वोच्च अदालतद्वारा राइडिङ सेयर गर्ने अभ्यास र व्यवसायलाई कानुनी मापदण्डमा ल्याउन सरकारका नाममा निर्देशनात्मक आदेश जारी। राइडिङ सेयर एप सञ्चालन गरिरहेको पठाओ नेपालको दर्ता खारेज हुनुपर्छ भनी दायर भएको मुद्दामा व्याख्या गर्दै सर्वोच्च अदालतले राइडिङ सेयर गर्ने अभ्यासलाई कानुनी रूपमा व्यवस्थित र नियमन गर्न सरकारका नाममा आदेश। सामान्य जनताले सहकारीमा जम्मा गरेको रकम 5-6 लाखको तलब खानु गलत भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवको टिप्पणी। सहकारी ठगीको आरोपमा हिरासतमा रहेका पूर्व गृहमन्त्री तथा रासपा सभापति रवि लामिछानेप्रति लक्षित विप्लवको यस्तो टिप्पणी। सहकारी पीडितलाई रकम फिर्ता गराउन सरकारले प्रभावकारी कदम चाल्नुपर्ने भनाई। नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार देशभर 55वटा विमानस्थल, तीमध्ये 24वटा मात्रै पूर्ण रूपमा सञ्चालनमा, 15वटा विमानस्थल पूर्ण रूपमा बन्द हुँदा 16वटा आंशिक सञ्चालनमा भने एउटा आन्तरिक विमानस्थल लामो समयदेखि निर्माणाधीन, केही विमानस्थल अझै अध्ययनको क्रममा। हचुवाका भरमा गरिएको लगानीले राज्यको अर्बौं रकम खेर।
सगरमाथा क्षेत्रको पर्यटनको केन्द्र मानिने लुक्ला नजिकैको सुर्के गाउँसम्म यातायात सेवा विस्तार भएपछि पर्यटन व्यवसायी उत्साहित। खुम्बु पासङ लामो गाउँपालिकाको विशेष लगानीमा सुर्केसम्म सडक विस्तार भएसँगै सल्लेरीबाट सुर्केसम्म यातायात सेवा सञ्चालन। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकाका पूर्व अध्यक्ष दीर्घनारायण अर्याल सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। बजारमा ढलान गर्ने क्रममा गुणस्तरहीन काम गरेको अभियोग। गाउँपालिकाका अध्यक्ष अर्यालमाथि 35,39,000 बिगो माग दावी। हालसम्म नेपालमा गर्न नसकिएको स्तन क्यान्सरको वंशाणुगत परीक्षण जिन सिक्वेन्सिङ अब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामै सम्भव। परीक्षणका लागि नमुना देशबाहिर पठाउनु पर्ने बाध्यता हट्ने। अब प्रयोगशालाले देशका कुनै पनि भागबाट प्राप्त हुने स्तन क्यान्सरको वंशाणुगत परीक्षणका लागि प्राप्त नमुना परीक्षण गर्न सक्ने प्रयोगशाला प्रमुख रञ्जन राज भट्टको भनाई। सन् 2024मा 11,40,000 भन्दा बढी पर्यटकले गरे नेपाल भ्रमण। अहिलेको तथ्याङ्क अनुसार 11,47,024 जना नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डद्वारा जानकारी। दैनिक सरदर 3,000 पर्यटक भ्रमणमा आएको बोर्डका निर्देशक मरिण राज लामिछानेको भनाई। देशमा पश्चिमी वायुको सामान्य प्रभाव, तराईमा हुस्सु तथा गण्डकी प्रदेशमा कुहिरो लागेको जल तथा मौसम विज्ञान विभागद्वारा जानकारी। आज दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सफा रहने र राति सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मुख्यतया मौसम सफा रहने विभागको भनाई। बुटवलमा आज बुधबारदेखि सुरु हुने Madan Bhandari Gold Cup Indo Nepal Running Shield पुरुष भलिबल च्याम्पियनसिपको ट्रफी सार्वजनिक। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा बुटवलको रामनगर खेल मैदानमा हुने प्रतियोगिताको आज प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम। प्रतियोगितामा विभागीय सहित 8 टिम बीच प्रतिस्पर्धा हुने। प्रथम हुनेले 7 लाख, द्वितीयले 3,50,000, तृतीयले 1,75,000 र सान्त्वनाले 1 लाख सहित सिल्ड मेडल र प्रमाणपत्र पाउने जानकारी। विश्व स्वास्थ्य संगठन WHOले 5 वर्ष अघि चीनको वुहान सहरबाट फैलिएको कोभिड-19 महामारी बारेको सम्पूर्ण तथ्याङ्क माग्यो। नैतिक र वैज्ञानिक आवश्यकता भन्दै WHOले तथ्याङ्क मागेको प्रतिक्रिया। विभिन्न देशहरू बीचको पारदर्शिता, साझेदारी र सहयोग बिना विश्वले भविष्यमा हुने महामारी र संक्रमणलाई रोक्न र तयारी गर्न नसक्ने उल्लेख।